यस्ता काम गर्नुभयो भने तपाईको घरमा लक्ष्मीको बास सधैँभरि हुनेछ। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। विष्णु पुराणका अनुसार लक्ष्मी देवी प्रत्येक मानिसको घरमा मूल ढोकामा 7 पटक आउनुहुन्छ। तर यो जानकारीको अभावका कारणले हामीले मुख्य ढोकामा यस्ता लक्ष्मी आउनै नहुने खालका चिजहरू राख्ने गर्दछौँ, हामीलाई थाहा नभएको कारणले। र कुन बेला लक्ष्मी आउँछिन् भन्ने कुरो हामीलाई थाहा छैन, जसले लक्ष्मीलाई घरबाट फर्कन बाध्य गराउँछ कि हाम्रा नराम्रा कुकर्महरूले, कुकार्यहरूले। त्यसै कारणले यद्यपि केही जडीबुटीहरू छन् मैले यहाँ जसलाई घरमा राख्दा लक्ष्मी देवीलाई आकर्षित गर्न सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। ढोकामा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त भन्दा, जुत्ता चप्पल कहिल्यै पनि घरको मूल ढोकामा राख्दै नराख्नुहोस्। यसले के गर्छ त भन्दा तुरुन्तै लक्ष्मी देवी फर्कनुहुन्छ र त्यसैले जुत्ता चप्पललाई अन्य ठाउँमा राख्न भनिएको छ। मूल ढोका सधैँभरि सफा राख्नुहोस् ताकि लक्ष्मी त्यहाँ प्रवेश गर्दाखेरि सधैँभरि सफा रहोस्। ढोका सफा राख्नाले सकारात्मक ऊर्जा पनि प्रदान हुनेछ र कुनै पनि नकारात्मक शक्ति त्यहाँ छिर्न पाउँदैन। स्वागतका लागि तामाको भाँडोमा पानी र फुल राखेर मूल ढोकामा राख्नाले लक्ष्मी देवीको स्वागत हुन्छ भनेर भनिएको छ। झाडु राख्न नहुने, मूल ढोकामा यहाँहरूले झाडु राख्नुभयो भने यो अत्यन्तै यसले नकारात्मक ऊर्जा पैदा गरेको हुन्छ, नकारात्मक शक्ति प्रदान गरेको हुन्छ। त्यसैले ढोकामा झाडु यहाँहरूले कहिल्यै पनि नराख्नुहोस्। अब यस्ता जडीबुटी छन् कि जुन लक्ष्मीलाई आकर्षित गर्ने। अब सेतो पलास भनेको दुर्लभ मात्रै हुन्छ। यसको जरा यहाँहरूले जन्तर बनाएर लगाउनु भयो भने खुसी र समृद्धि प्राप्त हुने गर्दछ। धन स्थान वा पूजा कोठामा राख्दा यसले धनको वृद्धि गर्नेछ। अब कालो बेसारकै कुरा गर्ने हो भने त देवी लक्ष्मीको स्वरूपै मान्ने गरिन्छ। यसलाई घरमा राख्नुभयो भने धन सम्पत्ति वृद्धि भएर जानेछ, अथवा यसलाई राख्नुभयो अथवा लगाउनु घर अगाडि लगाउनु भयो भने पनि यो अत्यन्तै राम्रो हुनेछ। र तुलसी, पिपल र जुन आलुवाको जरा जुन छ, यो जरालाई रातो कपडामा बेरेर धनस्थानमा राख्नुभयो भने आय आर्जनका सबै बाटाहरू खुल्छन् र यहाँहरूको धन वृद्धि हुनेछ। अब गुलर र अपराजिताको जरा भनेर भनिन्छ। गुलर भनेको डुम्री हो, डुम्री र अपराजिता यी दुवैको जरालाई सँगै राख्नुभयो भने धन सम्बन्धी समस्याहरू सम्पूर्ण निवारण भएर जानेछ र यहाँहरूलाई सम्मान पनि प्राप्ति हुनेछ। अब लक्ष्मण बिरुवाको कुरा गर्ने हो भने घरमा लक्ष्मण बिरुवा लगाउनु भयो भने अथवा अर्जुन वृक्ष लगाउनु भयो भने पनि धन सम्पत्ति र आध्यात्मिक ऊर्जा बढ्ने गर्दछ। यसले यहाँहरूको जीवनमा धेरै परिवर्तन ल्याउने गर्दछ। र अर्को के छ भन्दा मनी प्लान्ट पनि यहाँहरूले लगाउनु भयो भने अत्यन्तै राम्रो हुनेछ। र यसको अलावा अर्को के छ त भन्दा हत्था जोडी भनेर भनिन्छ, जुन हातको जोडीलाई यहाँहरूले चाँदीको डब्बामा राख्नुभयो भने घरमा शान्ति, सुख, समृद्धि हुनेछ भनेर भनिएको छ। जुन यहाँहरूले इच्छित जागिरको लागि, यहाँहरूले चाहिँ जागिर खानुभएको छैन भने इच्छित जागिरको लागि डुम्री र अपराजिताको जरालाई चाँदीको भाँडोमा जन्तर बनाएर यहाँहरूले लगाउनु भयो भने यसले चाहिँ तुरुन्तै यहाँहरूको जागिरमा अत्यन्तै प्रभावकारी भूमिका खेलेको हुन्छ। र यी उपायहरू अपनाउँदाखेरि घरमा धन, शान्ति र समृद्धि प्राप्त हुनेछ भन्दै आजको यो जानकारी कतिको उपयोगी लाग्यो यहाँहरूलाई आफ्नो भनाइ कमेन्ट बक्समा राख्नु र साथीभाइहरूलाई सेयर गर्नु। यो भिडियोलाई एक लाइक गरेर यहाँहरूले यस्तै यस्तै जानकारी पाउनको निम्ति यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाउनु हुन अनुरोध गर्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।